के गर्यौँ भने, हामीले जीवनमा के के गर्यौँ भने हामी हेल्दी लाइफ बाँच्न सक्छौँ, ह्याप्पी लाइफ बाँच्न सक्छौँ भनेर मैले एपिसोड सुरु गरिसकेको छु। त्यसकै निरन्तरताको स्वरूप अर्को एपिसोडको रूपमा आज हामी हेल्दी लाइफ त बाँच्न चाहन्छौँ, स्वस्थ जीवन त बाँच्न चाहन्छौँ, ह्याप्पी लाइफ बाँच्न चाहन्छौँ, तर पनि प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसका लागि केही बेसिक, केही आधारभूत तत्त्वहरू, केही आधारभूत क्रियाकलापहरू हामीले अपनायौँ भने हामी हेल्दी ह्याप्पी लाइफ बाँच्न सफल हुन्छौँ। आफ्नो स्वास्थ्य आफ्नै हातमा भन्ने हामीले एउटा मिसन लिएका छौँ। अरू केही गर्नै पर्दैन। भएको हुनाले, प्रकृति चिकित्सक भएको हुनाले म यहाँहरूलाई विनम्रतापूर्वक यो अनुरोध गर्छु, अस्पताल, डाक्टर र औषधि हामीलाई चाहिँदैन। खासमा एउटा सरल जीवन, स्वस्थकर जीवन, खानपान, भोजन, केही बेसिक आधारभूत कुराहरू मिलाउन जान्यो भने हामी हेल्दी लाइफ बाँच्न सक्छौँ। प्राकृतिक चिकित्सामा, नेचुरोप्याथीमा के भन्छ भने हामी हेल्दी हुनका लागि धेरै कुरा गर्नै पर्दैन। जम्मा जम्मी दुई तीनवटा कुरा, दुई तीनवटा विषयहरूलाई ध्यान दियौँ भने हामी हेल्दी भएर बाँच्न सक्छौँ, स्वस्थ भएर बाँच्न सक्छौँ। तीनवटा कुरा के हो त? यहाँहरूको खोजीको विषय हुन सक्छ। तीनवटा विषय अरू केही नभएर भोजन, यानि कि फुड, यानि कि डाइट, यानि कि सही भोजन। भोजन त भोजन, भोजन मात्रै भनेर हुँदैन। त्यो भोजन कस्तो भोजन खाने, आज मैले त्यसको बारेमा केही बताउने छु। कस्तो भोजन खायो भने हामी हेल्दी हुन्छौँ त। र अर्को छ हामी आराम, निद्रा, यसलाई पनि आराम र निद्रा पनि मिलाउन सक्नुपर्छ। आराम र निद्रा मिलेन भने हामी स्वस्थ हुनै सक्दैनौँ। काम गर्नुपर्छ, व्यायाम गर्नुपर्छ। मैले अघिल्लो एपिसोडमा त्यसका बारेमा भनेको थिएँ, अहिले भने आरामको कुरा गर्दैछु म, जसलाई अपनायौँ भने हामी हेल्दी, एकदमै ह्याप्पी लाइफ बाँच्न सक्छौँ दोस्रो सूत्रको रूपमा। र तेस्रो सूत्रको रूपमा विचार, थट्स, सोचाइ, दृष्टिकोण, एटिच्युड, यो मिलाउन जानेन भने पनि हामी हेल्दी हुन सक्दैनौँ। हामी नकारात्मक, बिहानदेखि नकारात्मक सोच्यौँ। हरेक घटनालाई, घटनाको दुईवटा पाटो हुन्छ, एउटा सकारात्मक पाटो, एउटा नकारात्मक पाटो हुन्छ। हरेक घटनाको, राम्रो कुराको पनि नराम्रो पाटो हुन्छ पछाडि, र राम्रो कुरा लाग्छ नि हामीलाई सबै, आहा फुल, सुन्दर फुल गुलाब कति राम्रो हुन्छ, गुलाब कति सुन्दर, फुलको राजा गुलाब, र पनि त्यहाँ काँडा छ, हेर्ने कहाँ, काँडा पनि छ र गुलाबको फुल पनि छ। त्यसैले जीवनमा यदि हामी स्वस्थ भएर बाँच्ने हो भने, हेल्दी लाइफ बाँच्ने हो भने, हेल्थलाई अपनाउने हो भने, स्वस्थकर जीवन बाँच्ने हो भने सकारात्मक चिन्तनको विकल्पै छैन। पोजिटिभ थिङ्किङ, हरेक घटनाको पाटोलाई कसरी लिने। जीवनमा रात छ, दिन छ, आकाश छ, जमिन छ, दुईवटा यिन र याङ भन्छ, दुईवटा पक्ष छ, गरिब छ, धनी छ, सम्पन्नता छ, विपन्नता छ। यो दुईवटा पाटोलाई हामीले हेर्ने कसरी, त्यसलाई कसरी अपनाउने, यो सन्तुलित विचार गर्न सकेनौँ, सही विचार गर्न सकेनौँ, सकारात्मक विचार गर्न सकेनौँ भने पनि हामी स्वस्थ हुन सक्दैनौँ। सकारात्मक विचार, पोजिटिभ थिङ्किङ कति आवश्यक छ जीवनमा, यसको बारेमा म अन्य एपिसोडहरूमा आउने नै छु। अहिलेलाई मैले अघि नै भनेको थिएँ, जीवनको स्वास्थ्य, पूर्ण स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि तीनवटा पाटोमा एउटा भोजन के के खाने त हेर्नुहोस्, हामीलाई त लाग्छ नि धेरै खायो भने चाहिँ स्वस्थ हुन्छौँ भनिन्छ, भनाइ छ, धेरै खाए मल, थोरै खाए बल। धेरै खानुपर्छ जस्तो लाग्छ नि, होइन, थोरै खाए चाहिँ, धेरै खायो भने चाहिँ मल, धेरै घाप्लो कुप्लो खाइन्छ, धेरै खाइन्छ, हतारमा खाइन्छ, त्यो त खास पच्दैन, अनि के हुन्छ, त्यो त मल, टोयलेट, दिशामा जान्छ। हामीले त खाएका खानाहरू राम्रोसँग पाचनै गरेका हुँदैनौँ, पचाएकै नपचाइकन फाल्नुपर्ने हुन्छ, किनकि धेरै खान्छौँ। यदि थोरै खाने हो भने, यसको बारेमा त मैले केही अगाडि पनि भने, अहिलेलाई मैले के भन्छु भने खानेको मात्रा भन्दा पनि महत्त्वपूर्ण हाम्रो भोजनमा हामी कुन उमेरका समूहका छौँ, कुन कुन तत्त्व भोजनमा कुन कुन तत्त्वको आवश्यक पर्दछ, यसको बारेमा थोरै म यसलाई विस्तृत रूपमा अरू एपिसोडहरूमा हरेक पक्षको हरेक भोजनको बारेमा व्याख्या गर्नु छु। अहिले भने सरसर्ती हामीले भोजन, यदि तपाईँ मोटाउने हो कि दुब्लाउने हो कि एथलेट्स खेलाडी हो कि भर्खरको युवा जवान बालक के हो, त्यस अनुसारको भोजन पनि अलिकति फरक पर्छ। यो जुन भोजनको तत्त्वहरूमा हामीलाई भोजनको तत्त्वहरू भन्नाले carbohydrate, proteins, protein, fat, vitamins, minerals, विविध खालका चाहिँ सन्तुलनको आवश्यकता पर्दछ। कार्बोहाइड्रेटले क्यालोरी दिन्छ। कार्बोहाइड्रेट कति खाने हेर्नुहोस्, अलिकति उमेर 40 वर्षपछि कार्बोहाइड्रेट बढी भयो भने डायबिटिज यानि कि सुगर रोग, मधुमेह रोग लाग्छ, त्यसको पनि सन्तुलनको कुरा छ। अनि त्यस्तै गरी प्रोटिन बढी भयो भने विभिन्न खालका चाहिँ युरिक एसिडदेखि लिएर गएर विविध खालका चाहिँ समस्याहरू आइपर्छन्, युरिक एसिडहरू बढ्छ। उमेर बढ्दै गएपछि बच्चाहरूलाई अथवा उमेरका युथहरूलाई अति आवश्यक पर्छ। प्रोटिन बिल्डिङ फुड हो, फेरि यो शरीरलाई बनाउने, मजबुती दिने, वृद्धि गर्ने फुड प्रोटिन हो। अनि फ्याट, चिल्लो पदार्थ पनि चाहिन्छ। त्यस्तै गरी भिटामिन मिनरल्सको सन्तुलन भएन भने हामीलाई विभिन्न समस्याले गाँच्छ। जस्तै एउटा भेरी सिम्पल, हामीलाई चाहिँ एउटा क्रोमियम भन्ने तत्त्व पुगेन भने झनक झनक रिस उठ्छ। क्रोमियम तत्त्व कहाँबाट ल्याउने? यो भिटामिन मिनरल्स अन्तर्गत पर्दछ। सप्लिमेन्टका कुराहरू आयो। विविध खालका भोजनका च्याप्टरहरूमा मैले अहिले यति मात्रै भन्छु, हामीले सन्तुलित भोजन खानु पर्यो। हामीलाई जीवनमा एकदमै दिमागलाई तरोताजा बनाइराख्ने फुड पनि आवश्यक पर्छ, दिमाग एकदम फ्रेसनेस ल्याउनको लागि। अनि होइन, हामी एकदमै काम गर्नुपर्छ, बढीभन्दा बढी चल्नुपर्छ, हामी खेलाडी छौँ, हामी एकदमै मजदुरी गर्नुपर्छ, शरीरलाई बढी चलाएर काम गर्नुपर्छ भने पनि त्यही किसिमका चाहिँ क्यालोरीदेखि लिएर गएर तत्त्वहरू पुर्याउनु पर्यो। अनि हामीले चाहिँ स्वस्थ होइन, पेटका समस्याहरू, अब यो फेरि भोजनको धेरै विषयवस्तुहरू छन्, हामीले सरसर्ती जान्नुपर्ने पेटलाई सफा राख्ने भोजनको महत्त्वपूर्ण। अहिले भने म पेट कसरी सफा, पेट सफा भएन अथवा दिशा राम्रोसँग खुलेर लागेन भने हामीले विभिन्न रोगले चाहिँ गाल्छ। प्राकृतिक चिकित्सामा के भनिन्छ? प्राकृतिक चिकित्सामा शरीरमा विकार जम्मा भयो अथवा हामीले आफ्नो द्वार हुन्छ नि, पेटबाट चाहिँ दिशाबाट दिशा मलद्वारबाट चाहिँ मल प्रशस्त गएन, पसिना छालाबाट पसिना आएन, अनि चाहिँ विभिन्न खालका चाहिँ नाकबाट धुवाँ धुलो पसेको चिजलाई प्रष्टसँग खकारमा गएन, अनि प्रशस्त श्वास फेरिएन, अनि चाहिँ आँसु आउनु पर्ने बेलामा आएन। हेर्नुहोस् त, आँसु आउनु पर्ने रुनु पर्ने बेला रोएन भने त्यसले एकदमै दुख्ने रोग लाग्छ, दुख्ने एकदमै जता छ भने च्वासा च्वासा दुख्ने। तर यदि प्रशस्त आँखाबाट आँसु आयो, रोयौँ अथवा नरोइकन पनि आँखाबाट आँसु त्यहाँबाट निस्किनु पर्ने चिज पदार्थ निस्क्यो भने के हुन्छ त? चाहे नाकबाट सिँगानको कुरा होस्, चाहे आँखाबाट आँसुको कुरा होस्, त्यो निष्कासन भयो भने हामीलाई रोगले छुँदै छुँदैन अथवा विभिन्न खालका विकृतिहरू विकारहरू जम्दैन। यो प्राकृतिक चिकित्साको सिद्धान्त हो। यतापट्टि के अब एलोपेथीले के भन्छ? मूलधारले ब्याक्टेरिया, भाइरस, कीटाणु बस्यो भने रोग लाग्छ। कुरो एउटै हो, चाहे प्राकृतिक चिकित्साको कुरो होस् चाहे चाहिँ एलोपेथीको कुरा होस्, हाम्रो शरीरमा विभिन्न खालका एन्टी जुन पदार्थहरू जम्मा हुन्छ त्यसलाई निष्कासन हुनुपर्छ भनेर प्राकृतिक चिकित्साले भन्छ भने अरू जुनसुकैको आफ्नो भाषा र नाम फरक होला, त्यो निष्कासन गर्ने कुराको बारेमा पनि अरू सेगमेन्टमा। अहिले भने भोजन, सही भोजन, पेटलाई सफा राख्ने भोजनको रूपमा खस्रो चिजहरू, जस्तो खस्रो चिजहरू भन्नाले सागपात, अनि त्यस्तै गरी चामल पनि हेर्नुहोस् त, हामी चाहिँ एकदमै फलेर एकदमै पलिस गरेर एकदमै सेतो बनाएर खान्छौँ, त्यो पनि ठिक होइन। अहिलेलाई मूल भोजन मिलाउँ भनेर मैले यहाँहरूलाई यसको बारेमा के खाने के नखाने, कुन कुन खायो भने के हुन्छ, जडीबुटीले के हुन्छ, विविध विषयमा अन्य सेगमेन्टहरूमा अन्य एपिसोडहरूमा आउने नै छु। अहिलेलाई भने हामीले भोजनमा सुधार गरौँ, भोजनमा हामीले चाहिँ स्वस्थकर भोजन खाउँ भन्ने नै मेरो यहाँहरू बिचमा यहाँहरूलाई मेरो आग्रह हो। प्लिज म बार बार आएर हेरिदिनु भयो, thank you so much भन्दा भन्दै पनि जाँदा जाँदै यहाँहरूलाई मेरो अनुरोध छ, यो कुरालाई हामीलाई अगाडि बढाउन यो विषयवस्तुलाई, राम्रो चिजलाई हामीले फैलाएनौँ भने नराम्रो चिज फैलिन्छ। त्यसो राम्रो चिज भनेको स्वस्थकर जीवन बाँच्ने कुरा नै हो, यो सबैलाई चाहिन्छ। त्यसैले यसका लागि यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन, नजिकैमा बेल थिच्नुभयो भने स्वतः भिडियो आउनेछ। नजिकैको बेल घन्टी छ, त्यहाँ थिचिदिएर लाइक, कमेन्ट र यहाँहरूको बिचमा, साथीभाइको बिचमा पुगोस्, नातागोतामा बिचमा पुगोस् भनेर यहाँहरूले सेयर गरिदिनु भयो भने यस धेरैले लाभ लिन्थे भन्दै आएर हेरिदिनु भयो। पुनः thank you very much, नमस्ते।